नाम के हो?
मेरो नाम मानबहादुर साई।
हजुर, यो तपाईँको कृषि सहकारी अन्तर्गत
हजुर
जो किसिमको टनेल निर्माण हुँदैछन् त्यसमध्ये हजुरले कतिवटा टनेल निर्माण गर्नुभयो?
हजुर, मैले एउटा मात्रै बनाएको छु।
एउटा टनेल निर्माण गर्नुभयो। अब त्यस टनेलभित्र तरकारी खेती गर्नका लागि तपाईँले कस्तो किसिमका चाहिँ योजना बनाउनु भएको छ?
अब खेती अब वैज्ञानिक तरिकाले गर्नुपर्ने रहेछ, वैज्ञानिक विधिबाट गर्नुपर्ने भयो। अनि अहिले अब मिहिनेत त गरिआउँछ, गर्नै पर्ला जस्तो लाग्छ।
ए, तपाईँले यसबारेमा तपाईँलाई चाहिँ जुन किसिमको यो प्रदेश सरकारबाट परेको योजना थियो नि, त्योबाट चाहिँ माथिबाट आएर सिकाउनु भएको छ। यो परम्परागत गर्दै आएको खेतीलाई के अरे त्यसलाई चाहिँ निरन्तर दिनुहुन्छ या यो चाहिँ टनेलमा जुन किसिमको चाहिँ तरकारी खेती गर्ने भन्ने छ, अन्य खेती पनि त्यही किसिमले वैज्ञानिक तरिकाले गर्नुपर्ने भन्ने छ। यसमा तपाईँलाई चाहिँ कुन विधि मन परेको छ र कुन विधि प्रयोग गर्नुहुन्छ?
अब विधि त फाइदा त अब यही वैज्ञानिक विधिद्वारा बढी फाइदा होला जस्तो लाग्यो मलाई।
ए, अबदेखि चाहिँ हजुरले चाहिँ यही वैज्ञानिक विधि प्रयोग गर्नुहुन्छ।
हजुर, यही गर्छु
अनि हजुरको चाहिँ यो हजुरको जुन अब प्रदेश सरकारबाट टनेल निर्माण गर्ने अर्ग्यानिक यो चाहिँ अर्ग्यानिक तपाईँ चाहिँ यो क्षेत्र घोषणा गर्ने भन्ने किसिमको लक्ष्य छ। सँगसँगै सिम्ता गाउँपालिकाको चाहिँ तपाईँको चाहिँ सहकार्यमा यो नमुना समाजको चाहिँ आयोजनामा यो तपाईँको बस्तीलाई तपाईँको घर नम्बर पनि देखियो, नमुना गाउँ घर नम्बर 16 भनेर तपाईँको चाहिँ घरमा घर दुई नम्बरमा हानेको रहेछ। यो नमुना बस्ती निर्माण गर्नको लागि के कति काम अगाडि बढेको छ?
काम। अब यो नमुना गाउँवालाले त अब त्यही सिस्नो सम्बन्धी तालिम बनाए, अनि त्यसपछि अरू बाख्रा सम्बन्धी पनि तालिम गर्ने भन्ने कुरो भइआउँछ। त्यो भएको कारणले अब यो गर्दा राम्रै होला भनेर राम्रै सिकाएको छन् के अरे, सिकाउनु त त्यही अनुसार चल्ने हो भने राम्रै होला।
ए, अब यो नमुना गाउँ बनाए पश्चात तपाईँको के आशाहरू के छन्? तपाईँको आशाहरू के गर्दै हुन्थ्यो भन्ने चाहिँ किसिमको जिज्ञासाहरू?
बनाइदिएको भए राम्रो हुन्थ्यो, अब केही विकास हुन्थ्यो कि, हरेक कुराहरू अब नयाँ कुराहरू सिकाउँथे कि होइन, त्यही आशा छ के अरे नयाँ बनायो सिकेपछि हामीलाई पनि फाइदा नै हो।
ल हस्।
हवस्।
के हो
मेरो हर्कबहादुर विक,
हजुरको बस्तीमा यो नमुना गाउँ निर्माण गर्ने अभियान थाल्नु भएको रहेछ। हजुरको घर नम्बर कति हो?
घर नम्बर 5, मेरो 5 नम्बर।
5 नम्बर। ए, यो नमुना बस्तीको लागि हजुरले के के क्रियाकलाप गर्दै हुनुहुन्छ?
हामीलाई अब यही अब कोही तरकारी खेती अब गर्ने अब सिकाउँदै जाउँ, सिकाउँदैछन् अझै तरकारी खेती टिमुर खेती गर्ने भन्ने अब कुरा भइहाल्छ। अब अझ सिक्लाई गर्दै अब सिकाउने त्यही त हो। सिक्लागी अब अझ अब अनुभव छैन। अब यस्तै अब आफ्नो आफ्नो सबैले ल्याएका छन् अब भाग।
हजुरले चाहिँ अब नमुना बस्ती निर्माण गर्नको लागि के के गर्दै राम्रो हुन्थ्यो भन्न चाहनुहुन्छ?
न अब राम्रो त अब के चाहने अब यस्तै अब तरकारी खेती लियाउँछ भाग, अब तरकारी खेती गर्न सकिने नसकिने कस्तो हो अब तरकारी खेती आफ्नो अब त्यही तरकारी खेती गर्ने भन्ने सल्लाह भयो।
ए, यो नमुना बस्ती गाउँपालिकाको समन्वयमा र नमुना समाजको चाहिँ आयोजनामा हुँदैछ। त्यसकारण तपाईँ चाहिँ गाउँपालिकालाई के सुझाव दिन चाहनुहुन्छ, के सल्लाह सुझाव दिन चाहनुहुन्छ कि?
सल्लाह अब के सुझाव दिने अब हामीले अब के गर्ने, अब खेतीपाती कुन अब हामीलाई अझ अब केही नजाने मान्छेलाई सिकाउने अनि अब सिक्लाई गराउने कुन कुन हिसाब हो, कुन आउँछ, के के व्यवस्था आउँछ हामीलाई अब सिक्लाई अब हामीले केही जानेकै छैनौँ। अब केही सिलाई गराउनु पर्यो गाउँपालिकाले, अब वडापालिकाले। अब यस्तै अब हामीलाई त यस्तो गर यस्तो गर अनि भन्छन्। अब कुनै अब तरकारी खेती, कोही टिमुर खेती, सुन्तला खेती, अब सबै अब सिनो खेती गर्ने, सिनो बनाउने बनाएर अब त्यो तालिम पनि गरे घर गर्दैछन्। अब अझ पुरा तालिम भइआउँछ छैन। अब अरू अब के गरौँ त, यति यही हो। अब हामीले अब भन्ने कुराहरू पनि अब के छ त, अब के भनौँ।
हस्।